सहिद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत पाँचौं चरणमा पनि थ्री स्टार अर्को निराशाजनक खेलको शिकार बनेको छ। उपाधि दावेदार थ्री स्टारले एनआरटीसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँड्यो। शनिबार दशरथ रङ्गशालामा भएको दोस्रो खेलमा दुवै टिमले गोलको प्रयास गरे पनि अन्तसम्म सफल हुन सकेनन्। 22औं मिनेटमा थ्री स्टारका विजय भुजेलले केही राम्रो अवसर पाए पनि गोल गर्न सकेनन्। विजयको प्रहार दोस्रो बारभन्दा केही इन्च माथिबाट बाहिरिँदा सम्भावित अग्रता चुकेको थियो। 28औं मिनेटमा सन्जोग राईले निकालेको पासलाई अशोक खवासले गरेको उत्कृष्ट प्रहारलाई एनआरटीका गोलकिपर अजित प्रजापतिले शानदार बचाउ गर्दै खतरा टारेका थिए। त्यसपछि पनि दुवै टिमबाट केही सीमित अवसर पाए पनि गोल भने गर्न सकेनन्। दोस्रो हाफमा पनि दुवै टिमले गोलको प्रयास गरे पनि सफल भएन। आक्रामक फुटबल खेलेको थ्री स्टार र एनआरटीले गोल गर्ने अवसर भने चुकाए। 56औं मिनेटमा एनआरटीका दर्शन गुरुङले गरेको क्रसलाई तीन खेलाडीले डिबक्समा टच दिन नसक्दा अग्रता चुकायो। 59औं मिनेटमा एनआरटीका लागि मेसुकेले अवसर खेर फाले। 63औं मिनेटमा थ्री स्टारले अर्को अवसर खेर फाल्यो। अशोक खवासको पासलाई विजय भुजेलले गरेको हेड बाहिरी नपुग्दा अग्रताको मौकाबाट चुकेको थियो। खेलमा एनआरटीले पनि गोलका प्रयास पनि जारी राख्ने क्रममा 74औं मिनेटमा राम्रो मौका गुमायो। मेसोके पुनः एकपटक गोलको राम्रो अवसरबाट चुक्दा एनआरटी निराश बनेको थियो। त्यसो त जित्नै पर्ने दबावमा रहेको थ्री स्टार अन्तिम समयमा निकै प्रयासरत रह्यो। 88औं मिनेटमा रफालको प्रहारलाई गोलकिपर अजित प्रजापतिले क्लियर गरे। यस्तै 89औं मिनेटमा सन्जोग राईले गरेको प्रहार पनि गोलकिपरले क्लियर गर्दा थ्री स्टार सम्भावित गोलबाट चुक्यो। इन्जुरी समयमा एनआरटीले अर्को राम्रो मौका गुमायो। उसका लागि पुनः एकपटक मेसुके चुक्दा निर्णायक अग्रताबाट एनआरटी पछि परेको थियो।
भर्खरै सम्पन्न भएको खेलमा रुसलान थ्री स्टार क्लब र न्युरो टिम एनआरटी बिचको खेल बराबरीमा सकिएको छ। रुसलान थ्री।